टिचरहरूको भ्याकेन्सी निस्केर आएको छ। नर्थ सेन्ट्रल रेलवेमा पिजिटी, टिजिटी अनि पिआरटी यानि कि प्राइमेरी टिचरसम्मको भ्याकेन्सी निस्केर आएको छ। एज लिमिट भन्नुपर्दाखेरि तपाईँलाई 18 वर्षदेखि लिएर 65 इयर्ससम्म as per rules of KVS भनेको छ। केन्द्रीय विद्यालयको रुल अनुसार तपाईँको 18 वर्षदेखि लिएर 65 इयर्ससम्म तपाईँको एज रहेको छ। र यहाँनिर तपाईँको सब्जेक्ट वाइज तपाईँको पोस्ट भन्नुपर्दाखेरि पिजिटीको लागि, पोस्ट ग्रेजुएट टिचरको लागि तपाईँले यहाँनिर सब्जेक्ट भन्नुपर्दाखेरि यहाँनिर सब्जेक्टहरू Chemistry, Geography, English, Commerce, History plus Civics, Mathematics, Biology, Hindi अनि इकोनोमिक्स रहेको छ। र टोटल भ्याकेन्सी यहाँनिर तपाईँलाई 11वटा दिइरहेको छ पिजिटीको लागि। र यहाँनिर तपाईँलाई स्यालेरी भन्नुपर्दाखेरि 27,500 तपाईँलाई स्टार्टिङमा तपाईँलाई स्यालेरी दिइरहेको छ। र त्यस्तै प्रकारले यहाँनिर टिजिटीको लागि सब्जेक्ट टिचर्सहरूको भन्नुपर्दाखेरि यहाँनिर पिटी टिचर रहेको छ मेल, अनि म्युजिक प्लस भोकल यहाँनिर तपाईँको टिचर रहेको छ र इङ्ग्लिस, म्याथमेटिक्स प्लस साइन्स रहेको छ। र यहाँनिर तपाईँको सोसियल साइन्स, इङ्ग्लिस प्लस जोग्राफीको यहाँनिर भ्याकेन्सी रहेको छ। र टोटल भ्याकेन्सी आठवटा रहेको छ टिजिटीको लागि। र यहाँनिर तपाईँलाई स्यालेरी भन्नुपर्दाखेरि 26,250 रुपियाँ तपाईँलाई सबै सब्जेक्ट वाइज तपाईँको टिचरहरूको लागि यो स्टार्टिङ स्यालेरी रहेको छ। र त्यस्तै प्रकारले यहाँनिर तपाईँलाई यहाँनिर पिजी, यहाँनिर पिआरटी यानि कि प्राइमेरी टिचरहरूको लागि तपाईँलाई यहाँनिर सब्जेक्ट दिएको छैन। यहाँनिर तपाईँको सायद सबै जेनरल सब्जेक्टहरू रहनेछ। र यहाँनिर तपाईँलाई यहाँनिर भ्याकेन्सी एससी, एसटी, ओबिसीमा पनि यो डिस्ट्रिब्युट गरिदिएको छ। र यहाँनिर तपाईँलाई स्यालेरी, स्टार्टिङ स्यालेरी भन्नुपर्दाखेरि तपाईँको 21,250 रुपियाँ तपाईँलाई स्टार्टिङमा तपाईँलाई स्यालेरी पनि दिइरहेको छ। र total number of the vacancy PGT plus TGT plus PRT गरेर 25वटा रहेको छ, जो चाहिँ एससी, एसटी, ओबिसी अनि तपाईँको इडब्लुएस क्याटेगोरीमा डिस्ट्रिब्युट गरिदिएको छ। र सबैभन्दा इम्पोर्टेन्ट तपाईँलाई क्वालिफिकेसन चाहिँ कति लाग्नेछ भन्नुपर्दाखेरि यहाँनिर तपाईँको क्वालिफिकेसन फर पिजिटी टिचरहरूको लागि यहाँनिर तपाईँलाई मात्र तपाईँलाई यहाँनिर मास्टर डिग्री मागिएको छ with at least 50% marks aggregate in the following subject भनेर भनिएको छ। Chemistry, Geography, English, Commerce, History plus Civics, Mathematics, Biology, Hindi अनि इकोनोमिक्समा तपाईँको मास्टर डिग्री रहेको छ भने तपाईँले अप्लाई गर्नु सक्नुहुनेछ। त्यस्तै प्रकारले क्वालिफिकेसन फर टिजिटीको लागि यहाँनिर तपाईँलाई bachelor degree with at least 50% marks in concerned subjects भनेर तपाईँलाई यहाँनिर भनिएको छ। र यहाँनिर तपाईँको ब्याचलर डिग्री मात्रै मागिएको छ, प्लस तपाईँको ब्याचलर डिग्री छैन भने यहाँनिर हायर सेकेन्डरी प्लस तपाईँको यहाँनिर कुनै पनि भोकल म्युजिकमा तपाईँको पिटीमा तपाईँको सर्टिफिकेट छ भने, रेकग्नाइज युनिभर्सिटीबाट तपाईँको यहाँनिर सब्जेक्ट छ भने तपाईँले अप्लाई गर्नु सक्नुहुनेछ। र यहाँनिर यदि तपाईँको डिग्री नभएर तपाईँको डिप्लोमा छ भने पनि तपाईँले यहाँनिर यसमा अप्लाई गर्नु सक्नुहुनेछ for PT, male, music, vocal अनि यहाँनिर तपाईँको इङ्ग्लिस प्लस म्याथ्स प्लस साइन्सको लागि यहाँनिर टिजिटीको लागि तपाईँको यो क्वालिफिकेसन रहेको छ। र त्यस्तै प्रकारले यहाँनिर तपाईँको यहाँनिर प्राइमेरी टिचरको लागि चाहिँ तपाईँलाई यहाँनिर तपाईँलाई सेकेन्डरी सर्टिफिकेट मागिएको छ। सेकेन्डरी स्कुल तपाईँले पास गरेको हुनुपर्नेछ, विथ 50% मार्क्सले तपाईँले पास हुनुपर्नेछ। र यहाँनिर तपाईँलाई बिएड, बिएलएड पनि मागिएको छ, बिटिसी मागिएको छ र सिटेट तपाईँलाई मागिएको छ। र सिटेट नभए टेट तपाईँले पास गर्नुभएको छ भने तपाईँले अप्लाई गर्नु सक्नुहुनेछ यहाँ प्राइमेरी टिचरको लागि। अनि यहाँ नलेज अफ कम्प्युटर एप्लिकेसन पनि तपाईँलाई मागिएको छ। र यहाँनिर तपाईँको लास्ट डेट अफ एप्लिकेसन भन्नुपर्दाखेरि तपाईँलाई यहाँनिर 22nd of July 2024सम्म तपाईँले टाइम रहेको छ तपाईँको हातमा। र यहाँनिर तपाईँले कसरी अप्लाई गर्नुपर्नेछ भन्नुपर्दाखेरि यहाँनिर तपाईँलाई फर्म दिएको छ। तपाईँले यो म डिस्क्रिप्सनमा दिनेछु, यो अफिसियल नोटिफिकेसन साथसाथै यो फर्म पनि रहेको छ। तपाईँले यो फर्मलाई डाउनलोड गर्न सक्नुहुनेछ। डाउनलोड गरेर तपाईँले यो फर्म फिलअप गरिकन यहाँनिर तपाईँले आफ्नो लेटेस्ट फोटोग्राफ पेस्ट गरिकन तपाईँले आफ्नो पर्सनल डिटेल्सहरू यहाँनिर फिल गर्नुहोला। अनि त्यस प्रकारले तपाईँको यहाँनिर तपाईँको क्वालिफिकेसन डिटेल्सहरू हालिकन यदि एक्सपिरियन्स छ भने तपाईँले एक्सपिरियन्स पनि हाल्न सक्नुहुनेछ। र त्यस्तै प्रकारले यहाँनिर तपाईँलाई एड्रेस दिएको छ र यो एड्रेसमा तपाईँले स्पिड पोस्ट गरेर तपाईँले अप्लाई गर्नुहोला। अनि तपाईँको यो तपाईँको पोस्ट चाहिँ तपाईँको टोटल्ली कन्ट्र्याक्चुअल यो बेसिसमा रहनेछ यो, किनकि यो नर्थ सेन्ट्रल रेलवे कलेजको यो भ्याकेन्सी रहेको छ। प्योरली पार्ट टाइम कन्ट्र्याक्चुअल बेसिसमा तपाईँको यो भ्याकेन्सी रहनेछ। र यो नम्बर अफ the vacancy मैले अघिबाटै भनिहालेँ, 25वटा रहेको छ। यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँले अप्लाई गर्नु सक्नुहुनेछ। र यो भिडियो तपाईँलाई इन्फर्मेटिभ लाग्यो भने तपाईँले ज्यादा से ज्यादा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला।